फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनको अधिकांश क्षेत्रको अन्तिम मत परिणाम आइसकेको छ र केही क्षेत्रको मतगणना जारी रहेको छ। हालसम्म सार्वजनिक भएका मत परिणाम अनुसार प्रत्यक्ष र समानुपातिक मतमा राष्ट्रिय स्वतन्त्र पार्टीले ऐतिहासिक जित हात पारेको छ। गणना जारी रहेको अधिकांश निर्वाचन क्षेत्रमा रास्वपाकै अग्रता छ। यो समाचार तयार गर्दासम्म 165 निर्वाचन क्षेत्रमध्ये रास्वपाले 108 सिट, काङ्ग्रेसले 15 सिट, एमाले 7 सिट, नेकपाले 6 सिट, राप्रपा र श्रम संस्कृतिले 1-1 सिट र स्वतन्त्र उम्मेद्वार महावीर पुनले 1 सिट जितेका छन्। यता गणना जारी रहेका स्थानमा रास्वपा 17 सिटमा अग्रता लिँदा एमाले 3, काङ्ग्रेस 2 र नेकपाले 2 सिट मात्र अग्रता लिएका छन्। समानुपातिकमा पनि रास्वपाले 51% बढी मत प्राप्त गरेको छ। निर्वाचन आयोगका अनुसार समानुपातिकतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीले 14,61,000 भन्दा बढी मत, नेपाली काङ्ग्रेसको 4,94,000 भन्दा बढी, एमाले 4,03,000 मत कटाएका छन्। यसैगरी नेपाली कम्युनिस्ट पार्टीले 1,93,000, राष्ट्रिय प्रजातन्त्र पार्टीले 1,06,000, श्रम संस्कृति पार्टीले 59,000 मत प्राप्त गरेको छ। यससँगै अब प्रत्यक्ष र समानुपातिक सिटहरू जोड्दा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा 2/3 नजिक पुगेको छ। उसले प्रत्यक्षमा 125 सांसद जित्ने सम्भावना बलियो छ। उसले अग्रता नलिएका 9 स्थान बाँकी छन्। ती ठाउँका एकाध क्षेत्रमा नतिजा तलमाथि हुन सक्छ। उसले प्रत्यक्षतर्फ कम्तीमा पनि 125 सिट निश्चित गरेको छ। समानुपातिकमा देशभर करिब 29,10,000 मतगणना भइसकेको छ। अहिलेसम्मको विवरण अनुसार रास्वपाले लगभग 51% रहेको छ। नेपाली काङ्ग्रेसको करिब 17% हुन आउँछ। एमालेको करिब 14.5% मत पाएको छ। यी बाहेक नेकपा र राप्रपाले 3%को थ्रेसहोल्ड कटाएका छन्। श्रम संस्कृति पार्टी 2% रहेको छ। थ्रेसहोल्ड कटाउन सकेको छैन। अरू दलहरू त्योभन्दा कम मतको अनुपातमा रहेका छन्। तर अहिलेकै अनुपात कायम रहेमा रास्वपाले समानुपातिकको आधाभन्दा बढी सांसद बनाउनेछ। समानुपातिक प्रणालीका लागि निर्वाचन आयोगले अपनाउने गणना पद्धतिका आधारमा हेर्दा रास्वपाले करिब 61 सांसद पाउने देखिन्छ। अहिलेको अनुपातलाई आधार मान्दा काङ्ग्रेसले 21 र एमालेको 16 सिट हुने देखिन्छ। नेकपाले 8 र राप्रपाले 4 सिट पाउने देखिन्छ। थ्रेसहोल्डको हिसाब किताब र त्यस बाहिर रहने दलको मत कटौती गर्दा एकाध सिट संख्या तलमाथि हुन सक्छ। 275 सदस्य भएको प्रतिनिधि सभामा 2/3 बहुमत पाउन 184 सिट ल्याउनुपर्छ। अहिलेसम्मको अवस्थामा हेर्दा रास्वपाले प्रत्यक्षमा 125 र समानुपातिकमा 61 सिट पाउने देखिन्छ। समानुपातिकमा अहिलेकै अनुपात कायम रहे ऊ 2/3 मतको नजिक पुगेको देखिन्छ। प्रतिनिधि सभामा 2/3 मतको विशेष महत्व छ। संवैधानिक पदाधिकारीहरू विरुद्धको महाअभियोगको प्रस्ताव र कारवाही संविधान संशोधनको प्रस्ताव प्रतिनिधि सभाको 2/3 बहुमतले निर्णय गर्छ। तर त्यसका लागि प्रतिनिधि सभाको 2/3ले मात्रै पुग्दैन, राष्ट्रिय सभाको पनि 2/3 बहुमत आवश्यक पर्छ। यसबीच धनुषा क्षेत्र नम्बर 1 मा रास्वपाले उम्मेद्वार बनाएका किशोरी शाहको उम्मेदवारी निर्वाचन आयोगले खारेज गरे पनि घण्टी चिन्हमा लोभलाग्दो मत परेको छ। बैंक तथा वित्तीय संस्थाको कालो सूचीमा रहेको प्रमाण पुगेपछि आयोगले शाहको उम्मेदवारी खारेज गरेको हो। अहिलेसम्म घण्टी चिन्हमा 21,775 मत परेको छ। घण्टी चिन्हमा परेको मत गनेर छुट्टै राख्ने गरिएको छ। कालो सूचीमा नाम रहेको भनी उजुरी परेपछि निर्वाचन आयोगले शाहको उम्मेदवारी निर्वाचनको 2 दिन अघि खारेज गरेको थियो। उनको उम्मेदवारी खारेज भएपछि मतगणनामा विवाद भएको थियो। विवादपछि निर्वाचन आयोगले रास्वपा उम्मेद्वार शाहको पक्षमा परेको मतको छुट्टै लगत राख्न भनेपछि मतगणना सुरु भएको हो। भारी अग्रताका साथ रास्वपाले बहुमतबाट 2/3 तर्फ उन्मुख हुनुको अर्थ परिवर्तनको तीव्र भोक हो। यो लहरले पहाड, मधेस र हिमाललाई एउटै सूत्रमा उनेको छ। यसमा रास्वपाको आफ्नै क्रेज थियो र यसलाई बालेन्द्र शाहको बेगले चुचुरोमा पुर्याइदिएको हो, जो अब अनेकौं रेकर्ड बनाउँदै नयाँ बलियो सरकारको प्रधानमन्त्री बन्दैछन्। विश्वकै कान्छा प्रधानमन्त्री अब नेपालले बनाउँदैछ। प्रधानमन्त्री मात्रै होइन, यसपटक संसदमा 50% युवाहरू सांसद बनेर पुग्दैछन्। यस्तै विगतको भन्दा धेरै निर्वाचित महिला सांसद पनि हुनेछन्। यो आफैमा ऐतिहासिक हुनेछ। नेपालमा पूर्व मेयर प्रधानमन्त्री भएको यो नै पहिलो पटक हुनेछ। मधेसी मूलको पहिलो प्रधानमन्त्री, चुनाव अघि नै प्रधानमन्त्रीमा प्रस्तावित भएर जित निकालेको पहिलो उम्मेद्वार, पूर्व प्रधानमन्त्री विरुद्ध जित निकालेर बन्ने पहिलो प्रधानमन्त्री, चार पटकका प्रधानमन्त्रीलाई हराउने पहिलो उम्मेद्वार, गैर राजनीतिक पृष्ठभूमि, ऱ्यापर, इन्जिनियरको क्षेत्रबाट पहिलो, पार्टी प्रवेश गरेको केही दिनमै प्रधानमन्त्री बन्ने पहिलो, यस्ता थुप्रै रेकर्ड बालेनले बनाएका छन्। रासोपाका नाममा पनि कैयौं रेकर्ड बनेका छन्। उसका अन्य उम्मेद्वारका नाममा पनि रेकर्डहरू कायम भएका छन्। अब यी रेकर्डहरूको गरिमा बढाउन र सबैभन्दा मुख्य कुरा जनताको आशा र भरोसालाई टुट्न नदिन देश बनाउने काममा अलमल आलटाल केही नगरी लाग्नुपर्छ। मुख्यतः भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउँदै अब देश लुट्नेहरूको दिन सकिनुपर्छ। स्वदेशमै रोजगारीको यथेष्ट अवसर सृजना गरिनुपर्छ। अब नेपाली जनताले कम्तीमा पनि काम नपाएर आफ्ना छोराछोरीलाई विदेश पठाउनु नपरोस्। यस्तै सुविधाको विकेन्द्रीकरण हुनैपर्छ। झिकै झिकै माया तमलाई भन्ने मात्रै होइन, कर्णाली जस्ता क्षेत्रको बाटो र स्वास्थ्य सेवामा सहज पहुँच अबको प्राथमिकता हुनुपर्छ। बालेन शाह अब केवल एउटा सांसद वा मेयर रहेनन्, उनी झन्डै 2/3 जनमतको आशाको केन्द्रबिन्दु हुन्। अब बन्ने बालेन नेतृत्वको सरकारले नारा र भाषण होइन, डेलिभरी दिनुपर्छ। पुराना दलले भत्काएका राज्यका संयन्त्रहरू, अदालत, प्रहरी र प्रशासनलाई राजनीतिक हस्तक्षेप मुक्त बनाउनु बालेनको पहिलो चुनौती हुनेछ। बालेन सरकार जेनजी र युवा पुस्ताको सपना हो। यो विद्रोह युवाहरूको हो। त्यसैले शिक्षालाई सिपसँग र सिपलाई बजारसँग जोड्ने नीति तत्काल ल्याइनुपर्छ। रासोपा नेताहरूले भनेझैँ 100 दिनभित्रै परिवर्तनको आभास जनताले गर्ने गरेको योजना बनाउनु पर्नेछ। जुन अहंकारले ओलीलाई यो अवस्थामा पुर्यायो, बालेन र रासोपाका नेताहरूले त्यसबाट पाठ सिक्नुपर्छ। सत्ताको मातले जनताको चित्कार सुन्न छाडियो भने इतिहास दोहोरिन समय लाग्दैन। खुवालुङलाई सभ्यताको द्वार भनेका बालेन र उनको दल रासोपाले अब यो विजय नेपाली राजनीतिको नयाँ सभ्यताको द्वार हो भनेर बुझ्न, बुझाउन व्यवहारतः प्रमाणित गर्नुपर्छ।